सोध्नु भन्नु।
यहाँ यता आउनुहोस् न। यहाँ।
बदनाम गरेछ, बदनाम गरिदिएछ मुसले। नानीहरू मात्र छ उता।
गुन्द्रुकको छ भने फेरिदिनु है, गुन्द्रुकको रेडी गरेको छु मैले। म चाहिँ कुक, हिजोदेखि एकदम स्पेसल कुक।
मिठो भएर।
मिठो भएर है। खानामा चाहिँ आज म बसेको नि भेला हिजोदेखि चाहिँ।
चामलले पुग्यो है?
हजुर, आज चाहिँ एकदम के भन्नु भेना?
चामलले पुग्छ है?
चामलले त पुग्छ।
भनेपछि भोलिको लागि ल्याउँछु नि म। त्यो भात दुख्थ्यो?
हजुर, त्यो भात चिसो भएको लागि यो भएर त काम गर्नु नसकेर म भाँडा
भात दुख्थ्यो भनेको नि। त्यो भित्र नली दुख्दैछ है मासु।
हजुर, के भएको भित्र हड्डी दुख्छ क्या हौ।
ऊ त्यही छ सिजन अहिले। भित्रको नली होइन?
हजुर। हाम्रो आँसुले यहाँ चामल धुनुहुँदैछ अब खाना भात बसाउनुको लागि। अमिलो चाहिँ छ कि छैन गुन्द्रुक कि? गुन्द्रुकको अमिलो चाहिँ छ कि छैन भनेको।
म त अमिलो गुन्द्रुक मन पर्दैन।
मन पर्दैन?
खल्लो पनि कस्तो।
यो त सायद त्यस्तो त्यस्तो होला हौ।
फर्सी गुटियो मन पर्दैन हो।
हजुर।
अमिलो गुन्द्रुक पनि मन पर्दैन।
उ त्यो प्याजै एक्ला पुग्छ यतिले?
त्यो प्याज बेच्यो भने हुँदैन त अन्त।
त्यही त, आधी केजी पठाउनु त है।
आधी किलो पठाउनुहोस् कि, टमाटर पनि पठाउनुहोस् न, सरोजले उयो ल्याएको छ अचार।
ए अँ, दामी हुन्छ त, अँ।
यतिले त कहिले हुन्छ?
त्यतिले त हुँदैन, हिजो हामी पाँचजनामा आधी किलो खाएको।
मिक्सी छ होला, मिक्सी।
हुन्छ, टमाटर र उयो पठाउनुहोस् न कि प्याज। आधी किलो टमाटर, आधी किलो प्याज पठाउनुहोस् न ल।
भोलिको लागि हुन्छ नि उफ्रो।
हजुर, फेरि अचार अहिले पदिनाको राम्रो भयो नि हो, मिठो हुन्छ नि त फेरि।
लिएर आएर कति महिना बसेर त्यहाँदेखि फेरि गएको।
म त प्याजी बनाउँदैछु। मेरो प्याजी एकदमै यहाँ फेमस भयो अरे। यो चाहिँ एकदम क्रिस्पी, यो चाहिँ हाम्रो प्याजी भन्ने चाहिँ एकदम क्रिस्पी प्याजी भयो हो। र गरमले चाहिँ यहाँ ओभनमा पसेको जस्तै भइसक्यो। यो चाहिँ आजको डिस हाम्रो साग आलु,
बजारमा हाल नि त्यहाँ बजार।
खतरा छ है।
भित्र छ एउटा सानो।
साग आलु
कसको यो?
लट्टे भन्नु भने
राइस, यहाँ एकदम अर्ग्यानिक गुन्द्रुकको रस, यो पनि एकदमै अर्ग्यानिक हो, यो पदिनाको घरको एकदमै
लट्टे भन्ने बर्बाद
म खाना भात भन्छु।
अचार, यो प्याजी।
खान घरमा खाना छ नि त एउटा सानो चिज।
अनि अचार हाल्यौँ, भात हुन्छ।
हालिदिउँ।
यो खायो त अन्त भइगयो त।
प्याजीमा
नानीहरू नानाहरू सेवा पुऱ्याएर यहाँ अब खानाको लागि ठिक्कै रेडी भयो। हामी 1 बजीको अब खाना।
क्या हो? हामी जस्तो मान्छे बस्नु पर्दैन। टिभी हेरिरहन्छु कि त्यतिकै भन्दै।
हजुर
उर्गेन हामीलाई फेरि नुनको चिया।
गुम्बाभित्र
छिटो बनाइदिनु। चियापत्ती के के हो?
चियापत्ती सिटिसी पठाउँछु भन्थ्यो दिनादीले, कता पठाएन होला है। भित्र छैन गुम्बाभित्र सिटिसी?
को
ए उयो यस्तो एउटा चियापत्ती चाहिँ देखेको थिएँ मैले
कहाँनिर छ?
त्यो सेल्फमा जस्तो थियो कि, तर हो कि होइन है, न यहीँ ल्यायो अघि बिहान।
बिहान ल्याएको रङमै बनाइदिनु पऱ्यो है।
बोरा।
बोरा ए भेट्नु छैन उयो गुम्बा मुनि भाँडा मुनि पनि त्यहाँ छैन
के कस्तो बोरा?
बोराहरू, पुरानो मैला बोराहरूलाई हो, त्यो माटो फ्याँक्नु होला।
ए बोरा पनि त्यहाँ
होइन फ्याँकिदियो। यसमा तातो पानी हालेको छैन होला है।
हालेको छैन। हाल्नुपर्छ, बाहिरबाट हालिदिउँ।
हुन्छ ल्याइदिनुहोस् न दालमा हाल्नु भनेर।
अहिले सेक्ने भने त यहाँ खानु पनि हुन्छ नि।
हजुर मुसुरीको दाल आज चाहिँ मुसुरी दाल भुटेर गरम त गरम भइरहेको छ गरम। आलु 2 सिटी भयो।
न्युज पेपर छ छैन? न्युज पेपर नभएर त मलाई दोकान छैन त्यो ग्यासको क्या हो चुल्हा। त्यही त भनेको त भोलि त मेरो पनि स्याटरडे आजै गर्नु।
पछि त लामा आउँछ त। च्यालेले हुन्छ त्यो त अन्त। अँ बज्यो बज्यो, ल फुक फुक।
बज्यो त।
के भन्छ अरे यसलाई?
धुनीवालाहरूले चाहिँ सिलाएको सिला
जे
चाचा के के हुन्छ? चाचा
हिर्काउने।
चल्छ
चाट
नहाला यहाँ अनुहार फुलिरहेको देख्छ फेरि।
बजायो बजायो पाराले यो हाम्रो मेमेहरूले।
अब मेलाङ जस्तो भयो है साँप त्यो
साप आउँछ
अनि नागिनहरू अघि नै यहाँ नागिनहरू छैन भन्दै थियो। ल्याउन उर्दैन भएन यहाँ चाहिँ
के they न बजाउनु
यो तोसक सिलाउनु छोरी छोरी यसो गरेर
म त
होइन,
चाहिँ पाइँदैन।
गर्दिनँ।
खेलेर भन्यो भने चाहिँ जोड बज्यो भने चाहिँ राम्रो हुन्छ।
आऊ सिलाइ तोसक सिलाउनु छोरी छोरी यसो गर्नु
दाजु दाजु
फर्कन लागेको कुखुरा।
किलकिलाम गाइन्छ न हजुर,
म त छोरी।
किलकिलाम गाइँदैन।
हेलो।
भयो त अन्त है।
दुईजना छैन बजाउँछ, एउटा फुक्छ, एउटा तल बजाउँछ।
एकजना नाच्ने, एकजना गाना बजाउने जस्तो लागेको थियो।
लाल सिकाइ पनि बनाउने।
उहाँलाई त्यसो गर्ने हो।
अब त्यतिकै राख्नु।
एउटाले माथि एउटाले यसो औँली मिलाऊ भने जस्तो भयो त।
के भएको?
माथि फुका भनेर एकजना चाहिँ।
छोरीहरूले दुइटै यसो गर्दा गर्दा भइसक्यो दुलो।
त्यसलाई दुलो पनि नभेटेछ है।
आयो, मऱ्यो। आयो।
बजार ट्राई यो उयो बजाउनु छ भने नि, बजाउने छ भने सक्छ लेडिसहरूले पनि सक्छ बजाउनु।
एकछिनै बिहे गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
यो त हल्कै छ नि त यो बेन्डको।
होइन, यो आउँदैछ।
आयो।
ओह्राली लागेर।
होइन बज्दैछ है।
यो पनि चलाउनु न तपाईँ, सबै छोपिरहेको छ।
एकछिन।
एउटा गरेको अर्को ठ्याक्क हुँदो रहेछ हो।
कोक्ला साँप चाहिँ मुर्गे साँप पनि आउनु।
औँलै साँपहरू छ भने
होइन, तपाईँको नि उयो पर्छ, त्यो ठक्क अन्काउनु पऱ्यो नि त एउटा क्या हो, त्यो अन्काउनु छैन रहेछ नि त
अहिले यही टेपमा छ भने कुत्ता निस्क्यो भने साँच्चै रहेछ हौ।
त्यो उसले हो भने त बजाउने रहेछ है मजाले अहिलेको।
प्रबलले।
ल यति
ल भिडियो चाहिँ कसले घाँस।
के त
तलबाट बाख्राको पाठा कराएको, उ तल माउ कराउँदैछ बाख्रा। माउ
क्या गर्दैछ है?
बाख्रा कराउँदा हारेको तल।
खोइ कालो त कालो भइहाल्यो, खुट्टा छेडिन्छ नि यो कालो।
हाम्रो त यहाँतिर पो चल्दैछ हातहरू त, के भएको अन्त है।
त बिचरा बसेन नि।
बुद्ध जयन्तीको हामी चाहिँ सपिङमा जाँदैछौँ। यहाँ एकदम के भन्छ कर्मठ नारी, के भन्छ मानेपाको हामी आङ्गीहरू हो, आङ्गिलाहरू चारजनाले एक एक बोरा बस्ता 50 केजीको बोकेर आउँछौँ।
बोक्ने बोक्ने छ है।
बोक्नै बोक्दैछौँ हामी। थरै हुने। बिग बजारमा आएको थियौँ एउटा सामान किन्नु, तर त्यो सामानै पाइनँ। गरम चाहिँ पुरा भयो है।
मर्गेल भएछ पानीमा।
लु भर्खर आइपुगेको हामी चाहिँ सामान अनलोडिङ हुँदैछ यहाँ चाहिँ।
मलाई देखाऊ, मलाई देखाऊ, यस्तो बोकेको देखाऊ, यस्तो बोकेको छिटो देखाऊ, बच्चा भएको बेलामा यता लाँदै।
देखाउँदैछ ए। लु हाम्रो एकदम मेम्बरहरूले चाहिँ यहाँनिर अनलोडिङ सामानहरू हाल्दैछ भित्र। हाम्रो गाउँमा पनि गाउँघरमा पनि यस्तो भिड हुन्छ बाटो चाहिँ है। अन्धकार भयो नि अहिले त, देखेन नि केही पनि। लु अब जान्छु एकछिनमा। निकालिदिन्छु नि अहिले त्यहाँ। गाडी घुमाउनु गएको छ। भर्खर आएर सामानहरू सबै अनलोडिङ गरिसक्यौँ है।
हात्तीबुढाको सामान छ नि होला, तिम्रो हाम्रो छ नि सामान।
र भोलि बिहान छिटो आएर चाहिँ
अनुभरि भित्र
त्यही त।
यहाँ उयो गर्नुपर्छ है, यताउता के कसो हो।
15 यो बेचिहाल्दैछ है।
त्यो कार्पेट दुइटा उयो त्यहीँ छ, च्यादरहरू त्यहीँ छ ल।
ओके।
पुरानो च्यादरहरू छ नि यहाँनिर,
पुरानो च्यादर, नयाँ च्यादर त्यो
पुरानो च्यादर पुसपास राख्नुपर्छ हौ, फाटेको छ सबै, मक्किरहेको छ।
यताबाट यसो गरौँ। भाइ आउँछ कि गाडीमा, त्यहाँदेखि हामी गइहालौँ ल।
कहिले है
खाना खेर जाने रहेछ भन्दा छ त
जिउ दुखेको
यहाँ बस्छु म
थाक्यो नि यत्रो सामान लिएर आयो बिचरा बहिनीले।
थाकेर हत्तु
हेर्नु के उयो गाडी राख्ने जग्गा नभएको।
त्यही त प्रब्लम त त्यो हो है।
आज हत्तु भइदियो। बिचरा भाइ आइपुग्यो, जस्तो आएको त्यस्तै फेरि
हत्तु।
अन्त भेनतिर कहाँ आउँछ यत्रो सामानहरू अझै?
जाम भएर फेरि।
भेनमा भने तिनवटा आउँथ्यो होला हौ है, तिन ट्रिप हुन्थ्यो होला हौ है।
त्यही त नि।
अँ
अब पिकअपले
पिकअपले लिएको।
काकी त्यही त सोध्दा सोधेको कहाँ छ के भन्नु खोज्दैछु मैले।
ए त्यो गरम भएन।
थाप्लो।